अहिलेको चुनाव कङ्ग्रेस, एमाले, माओवादी, रासोपा बीचको प्रतिस्पर्धा होइन, राम र रावण बीचको प्रतिस्पर्धा हो। अहिले कृष्ण र कंस बीचको प्रतिस्पर्धा हो, अहिले राक्षस र भगवान बीचको प्रतिस्पर्धा हो, अहिले सदाचारी र भ्रष्टाचारी बीचको प्रतिस्पर्धा हो। बताउनुहोस् तपाईँ कसको पक्षमा रहनु भएको छ कि के छ भनेर सबैले सोचिरहनु भएको छ। धेरै युवा साथीहरू यहाँ अभियानमा जुटिरहनु भएको छ, अन्य यही स्थानीय तहमा लाग्नु भएको छ, यहाँ शिक्षकहरू लाग्नु भएको छ, विद्यार्थीहरू लाग्नु भएको छ, विभिन्न सङ्घ सङ्गठन अभियानमा जोडिरहनु भएका साथीहरू धेरै लागिरहनु भएको छ। हाम्रो टेकेन्द्र बस्याल हाम्रो पत्रकारजी पनि आउनुभएको छ, तपाईँलाई धन्यवाद छ। उहाँ यहाँको वरिष्ठ सिनियर पत्रकार हुनुहुन्छ, इन्डियन आर्मीबाट रिटायर हुनुभएको दाई पनि यहीँ अगाडि भीम दाई पनि रात दिन यसमा लागिरहनु भएको छ। अन्य साथीहरू सबैको अब हाम्रो सभापतिहरू, पालिकाका विभिन्न जिम्मेवारी साथीहरू आउनुभएको छ। म यसो तपाईँहरूको अनुहार हेरिरहेको छु, तपाईँहरूको आँखा पढिरहेको छु कि तपाईँहरू लामो समयदेखि तपाईँहरू निदाउन पाउनु भएको छैन, तपाईँहरू सुत्न पाउनु भएको छैन। मनमा चैन भयो भने न निन्द्रा लाग्छ, मनमा चैन छैन, मनमा शान्ति छैन त निन्द्रा कसरी लाग्छ फेरि, हैन? मान्छेले सुत्न पाएको छैन, तर सुत्न त नपाएको तपाईँ पहिलो पुस्ता हो त नेपाली समाजमा, हाम्रो समाजमा नसुतेको तपाईँ पहिलो पुस्ता होइन। कतिवटा पुस्ता भयो अहिलेसम्म? यसो सरस्वती पछिल्लो नेपालको सामाजिक आन्दोलनलाई हेऱ्यो भने चारवटा पुस्ताले सुत्न पाएको छैन। हाम्रो हजुरबाहरू, हाम्रो बाजेहरू काङ्ग्रेसको आन्दोलनमा, राणा भगाउ आन्दोलनमा लागेर सुत्न पाएन। हाम्रो बाहरू पञ्चायतको खिलाफमा लागेर बहुदलको पक्षको आन्दोलनले बाहरू सुत्न पाएन। हाम्रो दाईहरू माओवादीको आन्दोलनमा लागेर सुत्न पाएन। अहिले यो जेनजी भाइहरू, यो जेनजीको आन्दोलनले गर्दा यो चार पुस्ता निधराम भएर लागिरहेको छ सबैहरूले, कसैले सुत्न पाएको छैन। अहिले यसो हेऱ्यो भने सबको अनुहार किन यो कागती निचरेको जस्तो, त्यो उखु निचरेको जस्तो किन भएको छ? कसैको अनुहारमा त्यो हाँसो छैन, कसैको चेहरामा त्यो सुख छैन। तपाईँ यो तराईमा बसिरहनु भएको छ, तपाईँ आनन्दसम्म तपाईँलाई दुःख, तर समाजको दुःखले, यो संसारको दुःखले, यहाँको राजनैतिक दुःखले तपाईँहरू कसैले पनि त्यो निदाउन पाउनु भएको छैन। लामो पुस्ताले ठुलो बलिदान गरेको छ, ठुलो योगदान गरेको छ। यो तपाईँको आँगनमा यो भाषण तपाईँ पहिलोचोटि सुन्दै हुनुहुन्न, लामो समयदेखि तपाईँ यो भाषण सुनिरहनु भएको छ। धेरै मान्छेहरू तपाईँको यो आँगनमा आउने, भाषण गर्ने, तपाईँलाई उठाउने, जुटाउने, फुटाउने, लडाउने, भिडाउने काम लामो समयदेखि भइरहेको छ। अब अहिले पछिल्लो समय जे आन्दोलन भयो, 46मा भएको आन्दोलन, 36मा भएको आन्दोलन, 15 सालमा भएको आम निर्वाचन, 7 सालमा भएको प्रजातान्त्रिक आन्दोलन, त्योभन्दा पहिला 1998 आसपासबाट भएको एउटा सामाजिक आन्दोलन अहिले 82 साल पुग्दै गर्दा 84 वर्ष लगभग लगभग भयो। एउटा जुनी काटिएको छ, एउटा जुनी नेपालका प्रत्येक मान्छेहरूले आफ्नो न्याय र आफ्नो एउटा सामाजिक हकहितको सन्दर्भमा एउटा सिंह पुस्ता सकिएको छ, धेरै पुस्ताहरू यसमा सकिएको छ। अब अहिले फेरि एउटा जेनजी आन्दोलन भएको छ। त्यो जेनजी आन्दोलन पछिको एउटा सरकार बनेर त्यो सरकारले अहिले निर्वाचनको घोषणा गरेको छ। अब यो निर्वाचनमा फेरि पनि तिनै त्यो जेनजी आन्दोलन जसले दमन गरेको थिए, फेरि तिनै मान्छेहरू यहाँ आएका छन्। काङ्ग्रेसको मुक्ति सेनालाई कसले मारेको थियो? राणाको सेनाले वा राणाले मारेको थियो हो। 46मा भएको बहुदलको आन्दोलनमा कसले दमन गरेको थियो? पञ्चायतहरूले दमन गरेका थिए। माओवादीको सेनालाई कसले मारेको थियो? त्यति बेलाका शाही नेपाली सेनाले, त्यति बेलाको राजाको सेनाले। तर अस्ति जेनजीलाई बानेश्वर चोकमा कसले मार्यो? जेनजीलाई बानेश्वर चोकमा कसले गोली हान्यो त भन्दा काङ्ग्रेसले, एमाले। लोकतन्त्रमा, गणतन्त्रमा कोही राजाले मारेको, कोही राणाले मारेको, कोही पञ्चायतले मारेको, कोही तानाशाहहरू आएर मारेको, कोही विदेशी आएर मारेको होइन। कसले मार्यो? काङ्ग्रेसले मार्यो, एमाले मार्यो। किन मार्यो? माओवादी यताबाट बन्दुक लिएर लड्न गएको थियो, उताबाट राजाको सेना आएर कुर्सी खोस्न आएको माओवादीलाई आर्मीले गोली हानेर मार्यो। किन? दुइटै बन्दुक लिएर लडिरहेको थियो र एउटा मर्यो। पञ्चायतको खिलाफमा लडेका बहुदलवादीहरूलाई कसले मार्यो? त्यति बेलाका पञ्चायती शासकहरूले मारे। किन? उनीहरू पञ्चायती ढाल्न चाहन्थे। 2007 सालको प्रजातान्त्रिक आन्दोलन पूर्व भएका राजनीतिक घटनामा ती काङ्ग्रेसका मुक्ति सेनालाई कसले मार्यो? त्यतिका बेलाका राणाहरूका खुकुरी दलले काटेर मार्थे। तर अस्ति काठमाडौँमा कसले मार्यो त? लोकतन्त्रमा, गणतन्त्रमा, प्रजातन्त्रमा काठमाडौँमा फेसबुक खोलिदेऊ भनेर गएका, टिकटक खोलिदेऊ भनेर गएका, नेट चलाइदेऊ भनेर गएका कलिला नाबालक बच्चा बच्चीलाई किन मारियो? उनीहरू हातमा बन्दुक लिएर गएका थिए, उनीहरू कुर्सी खस्न गएका थिए, वा उनीहरू के गर्न गएका थिए त भन्दा यो कुनै पनि कर्म गर्न उनीहरू गएका थिएनन्। सामान्य माग लिएर गएका मान्छेलाई एकजनालाई होइन, दुईजनालाई होइन, दर्जनौँ मान्छेहरूलाई मारियो, हजारौँ मान्छेको उप गोली चलाइयो। अहिले हजारौँ जेन्जीहरू कोही खुट्टा छैन, कसैको हात छैन, शरीरमा गोली छ, मनमा पीडा छ। त्यो अपाङ्ग र अशक्त जिन्दगी लिएर, मनभरि एउटा भारी त्यो स्वभाव लिएर मान्छेहरू अहिले लडिरहेका छन् समाजमा। अहिले मानिसहरू उनको न्यायको पक्षमा अहिले त्यो खालको बहसहरू भइरहेको छ, त्यो खालको छलफलहरू भइरहेको छ। यो बिचमा चुनाव भइरहेको छ, त्यसैको बिचमा यही समयको बिचमा फेरि चुनाव भएको छ अहिले यही बेलामा। अब यो बेलामा फेरि तिनै वादी, तिनै कङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीहरू अहिले चुनावी माहौलमा लगायत अन्य राजनीतिक शक्तिहरू दौडेका छन्। फेरि तिनै काङ्ग्रेस एमाले चुनाव लड्न आइरहेका छन्, फेरि तिनै माओवादी चुनाव लड्न आइरहेका छन्, फेरि तिनै एमाले चुनाव लड्न आइरहेका छन्। अहिले अब पूर्व वक्ता साथीहरूले भन्नुभयो यो पालिका कसको सरकार छ यहाँ भन्दा त काङ्ग्रेसको सरकार छ। यो वडामा को छ, यो पालिकामा को छ, उतापट्टि खजुरामा को छ, माथि बैजनाथमा को छ? देऊ त फेरि कसले रोक्या छ त काम गर्नलाई? यो अगाडि यो बाटो बनाउन कसले रोक्या छ? यो पालिकाको अध्यक्षको घर जाने बाटो हो भने यो बाटोमा नाली र जाली हालेर यो बाटोलाई क्लियर गर्न कसले रोक्या छ? अनि फेरि किन जिताउनु त? फेरि भोट मागिरहेछन्। जसले यत्र मान्छे मारेर आए, जसले यत्रो मान्छे मार्यो, हिजो अस्ति बच्चाहरू नेट खोलिदेऊ भन्ने आएका बच्चालाई कटाकट काट्ने, गोली हान्ने, मार्ने, अहिले फेरि घर गएर हातमुख धोएर ढाका टुपी लाएर चस्मा लाएर फेरि भोट माग्न आउने, फेरि हमको भोट दे दो भाइ फेरि। अनि यो कुरा हामीले बुझ्नुपर्छ कि पर्दैन? यो कुरा यो एकादेशको कहानी कुनै यो नबुझेको कुरा हो। यो एकादेशको कहानी हामीले विरोध गरेको कुरा हो। यो मान्छे किन मारेको छलफल हुनुपर्छ कि पर्दैन? यतिका भाइहरूलाई सडकमा गोली हानेर मारिएको छ, काठमाडौँ रगतमा डुबेको छ, पुण्य भूमि पशुपतिनाथको भूमि काठमाडौँ सडकमा, त्यो सडकमा रगत बगेको छ। बागमतीमा पानीसँगै नदी भेल रगत मिसिएर भेल बगेको छ। आर्यघाटमा दर्जनौँ जेन्जीहरूको सामूहिक दाह संस्कार भएको छ। त्यो जेन्जीको उसमा लागेको आगोले काठमाडौँको आकाश अहिले पनि ढाकिएर बसेको छ। यो बिचमा चुनाव हुँदैछ। अहिलेको चुनाव कङ्ग्रेस, एमाले, माओवादी, रासोपा बिचको प्रतिस्पर्धा होइन, राम र रावण बिचको प्रतिस्पर्धा हो। अहिले कृष्ण र कंस बिचको प्रतिस्पर्धा हो, अहिले राक्षस र भगवान बिचको प्रतिस्पर्धा हो, अहिले सदाचारी र भ्रष्टाचारी बिचको प्रतिस्पर्धा हो। बताउनुहोस् तपाईँ कसको पक्षमा? तपाईँ रामको पक्षमा कि रावणको पक्षमा? तपाईँ कृष्णको पक्षमा कि कंसको पक्षमा? मान्छेको पक्षमा कि दानवको पक्षमा? कतापट्टि तपाईँ? सदाचारीको पक्षमा कि भ्रष्टाचारीको पक्षमा? आतङ्ककारीको पक्षमा कि देश बनाउनेको पक्षमा? कतापट्टि तपाईँ कता उभिने हो? अहिलेको चुनाव कोही कङ्ग्रेस, एमाले, माओवादी, रासोपाको चुनाव होइन, कोही नेता छान्ने, सामान्य वडा अध्यक्ष छान्ने चुनाव होइन, यो सामान्य पालिका बनाउने चुनाव होइन, देश बनाउने चुनाव हो। तपाईँको आउँदै गरेको पुस्तालाई कस्तो घरमा राख्न चाहनुहुन्छ त्यो छलफल गर्ने चुनाव हो यो। अहिले मैले यसो सुनिरहेको छु, यो पालिकाहरू कोही साइकल बाँडिरहेको छ अरे भन्ने सुनेको छु।